Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने सचिवालयको सर्वसम्मत निर्णय लगत्तै वरिष्ठ नेता माधव नेपाललाई बालुवाटार बोलाएर 90 मिनेट सम्झाउँदै प्रधानमन्त्री ओलीले भने, म वामदेवलाई सांसद बनाउन सक्दिन, युवराज खतिवड़ालाई नै बनाउँछु, यो सरकारको अधिकार हो। अहिले वामदेव गौतमलाई सांसद बनाउने भन्दा पनि युवराज खतिवड़ालाई अर्थमन्त्रीबाट हटाउने पार्टीभित्री षडयन्त्र भएको छ। यसमा केही व्यापारी पनि मिलेका छन्, सचिवालय पनि त्यसैको शिकार भएको छ। तपाईहरूले पनि बुझ्दै नबुझी निर्णय गर्नुभयो, तपाईहरूले गल्ती गर्नुभयो, म गर्दिन, म युवराजलाई सांसद बनाउँछु र मन्त्री पनि बनाइराख्छु, केपी ओलीले प्रचण्ड माधव नेपालसँग बालुवाटारमा भने। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन भए मात्र सांसद हुन्छु भन्ने वामदेवको अडान थियो। तर संविधान संशोधन नहुने स्पष्ट भइसक्यो, तैपनि वामदेव सांसद बन्न किन तयार भए? मसँग एकपटक पनि किन सल्लाह नगरी उनी सांसद बन्न कसरी तयार भए? उनको अडान फेरुनु आश्चर्यजनक छ। अन्तै योजना बनाएर तपाईहरू बैठकमा आउनुभएको हो, केपी ओलीको प्रश्न थियो। राष्ट्रिय सभामा 3 जना सदस्य मनोनित गर्ने विषय सरकारको विशेष अधिकार हो। पार्टीले त्यसमा सल्लाह सुझाव दिन सक्छ। मलाई उचित नलागेमा मान्न बाध्य छैन। अन्तिम निर्णय गर्ने मन्त्री परिषदले हो। सरकारले आफ्नो अधिकार प्रयोग गर्छ, केपी ओलीले भनेका छन्। त्यस्तै राष्ट्रिय सभा वामदेव गौतमलाई सदस्य बनाउने भन्ने सचिवालयको निर्णय सैद्धान्तिक हो। अहिले नै तुरुन्तै सांसद बनाउने भन्ने निर्णय भएको छैन। भविष्यमा उचित समयमा बनाउन सकिन्छ। अहिले म वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउन सक्दिनँ, युवराज खतिवड़ालाई पठाउँछु। यो मेरो अन्तिम निर्णय हो। यो निर्णयबाट म पछि हट्दिनँ। यसमा मलाई तपाईहरूको साथ चाहिन्छ, केपी ओलीले भनेका छन्। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने नेकपा सचिवालयको निर्णयलाई पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले चुनौती दिएका छन्। बुधबार दिउँसो बसेको सचिवालय बैठकले सरकारको सिफारिसमा नेता गौतमलाई राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्य मनोनित गर्ने सर्वसम्मत निर्णय गरेको थियो। तर निर्णयबाट असन्तुष्ट प्रधानमन्त्री ओलीले केही बेरमै वरिष्ठ नेता माधव नेपाललाई बोलाएर सचिवालयको निर्णय कार्यान्वयन नगर्ने सन्देश दिएका छन्। प्रधानमन्त्री ओलीका विश्वासपात्र अर्थमन्त्री युवराज खतिवड़ाको राष्ट्रिय सभा सदस्यको कार्यकाल आगामी 20 फागुनमा सकिनेछ। उनको ठाउँमा नेता गौतमलाई मनोनित गर्न सचिवालयको निर्णयमा प्रधानमन्त्री ओलीको आपत्ति छ। खतिवड़ालाई नै निरन्तरता दिने उनको इच्छा छ। यसबारे उनले नेता नेपाललाई स्पष्ट बताइसकेका छन्। वामदेवलाई राष्ट्रिय सभामा ल्याउने होइन, युवराज खतिवड़ालाई हटाउने षडयन्त्र हो। यो निर्णय म मान्दिन, सरकारको अधिकारको कुरा हो। स्रोतका अनुसार नेता नेपाललाई प्रधानमन्त्री ओलीले भनेका थिए। यो षड्यन्त्रमा केही व्यापारी पनि मिलेको उनको दावी थियो। यसअघि संविधान संशोधन गरेर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्ने व्यवस्था गरे मात्रै संसदमा जाने अडानमा रहेका गौतम एकाएक बिना शर्त तयार हुनुमा षड्यन्त्र रहेको प्रधानमन्त्री ओलीको बुझाइ छ। उनले जस्तोसुकै परिस्थितिको सामना गर्न आफू तयार रहेको चुनौती बैठकमै दिएका थिए। पहिलो मैले राष्ट्रिय सभामा लैजान खोज्दा उहाँ गौतमले शर्त राख्ने, तर अहिले चाहिँ बिना शर्त तयार हुने। मेरो विरुद्धको यी सबै खेल अब सामना गर्छु। स्रोतका अनुसार बैठक समापन गर्दै ओलीले भनेका थिए। सचिवालय बैठक लगत्तै उनले यसबारे उप प्रधानमन्त्री ईश्वर पोखरेलसँग पनि छलफल गरेका थिए। महासचिव विष्णु पौडेलले पनि प्रधानमन्त्रीले निर्णय अस्वीकार गरेको कुरा असत्य भएको बताए। बैठकमा सर्वसम्मत रूपमा भएको निर्णय कार्यान्वयन हुन्छ, अरू त्यसबारे थप टिप्पणी गर्नुपर्ने आवश्यकता छैन, उनले भने। सचिवालय बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले पनि राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यमा गौतमलाई पठाउने निर्णय भएको पत्रकारहरूलाई जानकारी गराएका थिए। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सदस्यमा उपाध्यक्ष वामदेव गौतमलाई सिफारिसका लागि सरकारलाई अनुरोध गर्ने निर्णय गरिएको छ, श्रेष्ठले पत्रकारहरूसँग भनेका थिए। पछिल्लो निर्णयसँगै 9 सदस्यीय सचिवालयमा प्रधानमन्त्री ओली अल्पमतमा परेका छन्। उनको पक्षमा उप प्रधानमन्त्री ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल मात्रै छन्। यद्यपि गौतमलाई राष्ट्रिय सभा सदस्यमा लैजाने मुद्दामा भने पौडेल पनि सहमत छन्। त्यसबाहेक अध्यक्ष प्रचण्डसहित वरिष्ठ नेता नेपाल, झलनाथ खनाल, नारायणकाजी श्रेष्ठ र रामबहादुर थापा बादल गौतमलाई संसदमा लैजाने पक्षमा छन्। उप प्रधानमन्त्री पोखरेलले गौतमलाई सचिवालयबाट राष्ट्रिय सभा सदस्य बनाउने सैद्धान्तिक निर्णय मात्र भएका कारण तत्काल कार्यान्वयन नहुने बताए। उहाँ गौतमलाई बैठकले राष्ट्रिय सभामा लैजाने निर्णय गरेको हो, तर कहिले लैजाने भन्ने टुङ्गो भइसकेको छैन। बुधबार रक्षा मन्त्रालयमा आयोजित कार्यक्रमपछि उनले पत्रकारसँग भने। बुधबारको बैठकमा अध्यक्ष प्रचण्डले कार्यदलको सूचना बाहिरिएकाले संविधान संशोधन बिनै गौतमलाई मनोनयनका लागि सिफारिस गर्ने प्रस्ताव गरेका थिए। उनको प्रस्ताव बहुमत जुटेपछि मौन बसेका ओलीले अपारदर्शी ढंगले पूर्व सहमति गरेर बैठकमा ल्याइएको भन्दै प्रचण्डलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले आक्रोश मात्र पोखेनन्, बहुमतबाट अघि बढ्न चुनौती पनि दिएका छन्। पार्टी एकता महाधिवेशनसम्म सहमतिकै आधारमा निर्णय गर्ने नेकपाको विधानमा व्यवस्था छ। त्यसैले पनि ओलीले विधानको त्यही व्यवस्था बुझाउँदै खुला चुनौती दिएको हुन सक्ने नेताहरूको बुझाइ छ। किनभने बहुमत या अल्पमतका नाममा अहिले ओली या प्रचण्डले बेग्ला बेग्लै निर्णय गर्ने बित्तिकै पार्टी फुटतिर अघि बढ्छ, एकता माथि प्रश्न उठ्छ। स्रोतहरूका अनुसार प्रधानमन्त्री ओली बिना शर्त गौतमलाई सांसद मनोनयन गर्न तयारै छैनन्। तर गौतमलाई मोहरा बनाएर संविधान संशोधन मार्फत राष्ट्रपतिका केही अधिकारहरू बढाउने तथा राष्ट्रिय सभामा 9 सदस्य थपेर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई निरन्तरता दिने योजनामा ब्रेक लागेपछि उनी पनि पछि हटेका हुन्। प्रधानमन्त्री ओलीका केही समयभित्रै मृगौला प्रत्यारोपण हुनेछ। त्यस लगत्तै चिकित्सकको सुझाव अनुसार कम्तीमा 3-4 महिना आराम गर्नुपर्ने भएकाले आफू निष्क्रिय रहेका बेला प्रधानमन्त्रीबाट हुने जरुरी कार्य सम्पादन कार्यवाहक प्रधानमन्त्रीबाट होइन राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत गराउन चाहन्छन्। त्यसका लागि उनी संविधान संशोधन गरेर राष्ट्रपतिका सङ्कटकालीन अधिकारहरूमा थप गर्न चाहन्थे। अर्को राष्ट्रिय सभामा 9 सांसद राष्ट्रपतिबाट मनोनयन गर्ने, त्यसमध्ये कम्तीमा 3 जना राजपालाई दिएर सरकारमा ल्याउने गरी संविधान संशोधन गर्ने ओलीको चाहना थियो। त्यसरी संविधान संशोधन हुँदा अर्थमन्त्री खतिवड़ालाई पनि निरन्तरता दिन सकिने उनको बुझाइ थियो। तर बुधबारको सचिवालय बैठकले संविधान संशोधनका लागि गठित कार्यदल मात्र भङ्ग गरेन, 9 जना सदस्य थप गर्ने प्रधानमन्त्रीको प्रस्ताव पनि अस्वीकृत गर्यो। उपाध्यक्ष गौतमलाई प्रधानमन्त्रीका लागि बाटो खुलाउने गरी संविधान संशोधन गर्न कार्यदल गठनको निर्णय विवादास्पद बनेपछि मंगलबार दिनभरि शीर्ष नेताहरूले त्यसबाट पछि हट्ने उपायमा केन्द्रित रहेर छलफल गरे। बिहान 10 बजेदेखि राति 9:45 बजेसम्म नेताहरूले वान अन वान र सामूहिक छलफल गरे। अध्यक्ष केपी ओली र प्रचण्डबीच बिहान बालुवाटारमा करिब 1 घण्टा छलफल भए लगत्तै खुमलटार स्थित प्रचण्ड निवासमा पनि अर्को छलफल भएको थियो। खुमलटारमा प्रचण्डले वरिष्ठ नेता माधव झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमसँग छलफल गरे। दिउँसो 1 बजे त्यही समयमा बालुवाटारमा प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालबीच बेग्लै छलफल भयो। करिब 1.5 घण्टाको छलफलपछि बाहिरिने बित्तिकै प्रचण्डले नेपाललाई खुमलटारमै बोलाए। स्रोतहरूका अनुसार नेपाल पुगेपछि त्यहाँ प्रचण्डसहित 4 नेताबीच छलफल भएको थियो। दिनभर छलफलमा व्यस्त नेपाललाई लगत्तै प्रधानमन्त्री ओलीले छलफलका लागि बालुवाटार बोलाए। साँझ करिब 7 बजेबाट उनीहरूबीच 3 घण्टा लामो छलफल भएको थियो। उनले भने, बुधबार बिहान 11 बजे बालुवाटारमा नेकपा सचिवालय बैठक सुरुवात गर्दै अध्यक्ष प्रचण्डले भनेका थिए, वामदेव कमरेडले राष्ट्रिय सभा जान संविधान संशोधनको शर्त राख्नु भएको थियो, त्यसैले कार्यदल बनेको हो। यो निर्णय गोप्य राखौँ भन्ने सहमति भएको हो, तर हाम्रो निर्णयको विषयमा जनमानसबाट राम्रो प्रतिक्रिया आएन। पार्टीभित्र र बाहिर दुवैतिरबाट विरोधको स्वर आयो। हामी पनि दुविधामा फस्यौँ। अब कार्यदल राखौँ कि भङ्ग गरौँ, वामदेव कमरेडलाई राष्ट्रिय सभामा पठाउँ कि नपठाउँ, निर्णय गरौँ, सर्वसम्मत निर्णय गरौँ, नत्र बाहिर राम्रो सन्देश जान्न, उनले भनेका थिए। प्रचण्डको प्रस्तावपछि प्रधानमन्त्री ओलीले भने, तपाईँहरू कहाँ कहाँ सल्लाह गरेर आउनुभएको छ, निर्णय पनि लिएर त आउनुभएको होला, ल्याउनुहोस्, तपाईँहरूका निर्णय के के छन्, एक सरो गरेर हेरौँ। तेस्रो नम्बरमा तेस्रो वरीयताका नेता झलनाथ खनालले बोले। उनले भने, हामी सचिवालयका सबै सदस्य संघीय संसदमै छौँ, अब वामदेव कमरेडलाई पनि राष्ट्रिय सभामा लैजाउँ, उहाँका अरू चासोहरू हल हुँदै जान्छन्, आवश्यकता अनुसार संविधान संशोधन पनि होला, तर अहिले वामदेव कमरेड म संविधान संशोधन नभई राष्ट्रिय सभामा जाँदै जान्न चाहिँ भन्न मिलेन, हामीले भनेपछि आग्रह स्वीकार गर्नु पर्यो। लगत्तै माधव कुमार नेपालले भने, वामदेव कमरेडले अहिलेसम्मको परिस्थिति र बाहिरको माहौल बुझिहाल्नु भएको छ, अब तपाईँले शर्त राख्न भएन, तपाईँ राष्ट्रिय सभामा जानु पर्यो, पार्टीभित्र यो विषय अब धेरै विवाद र छलफल गर्दा झन नराम्रो सन्देश जान्छ, कार्यदलको विषयमा विरोध भयो, यसलाई भङ्ग गरेर अगाडि बढौँ, भविष्यका कुरा अहिले धेरै नगरौँ, उनले भने। यसपछि पालो थियो वामदेव गौतमको। उनले भने, मैले राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुने गरी संविधान संशोधन गर्नुहोस्, म जान्छु भनेकै हो, अहिले पनि मेरो भनाइ त्यही हो, कार्यदलले बनाउन सकेन भने अहिलेलाई ठिकै छ, म राष्ट्रिय सभामा जान्छु, तर तपाईँहरू संविधान संशोधनका लागि सहमत हुनैपर्छ, मेरो अडान यथावत छ। त्यसपछि फेरि प्रचण्डले बोले, तपाईँहरूलाई राष्ट्रिय सभामा सदस्य बनाउने निर्णय अहिले गरौँ, संविधान संशोधन गर्ने निर्णय अहिले गर्न सक्ने अवस्था छैन, कार्यदल भङ्ग गरे पनि संविधान संशोधनको एजेन्डा जीवितै छ, उपयुक्त समय र सन्दर्भ मिल्दा संविधान संशोधन नहुने भन्ने होइन, तर अहिले नै तपाईँ र संविधान संशोधनको विषय जोड्दा जटिलता धेरै आउँछ, यसमा तपाईँले कम्प्रोमाइज गर्नु पर्यो, यसलाई शर्त नै भन्नु भएन। गौतमले भने, पार्टीको निर्णय मान्छु। ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठले बोले, वामदेव कमरेडलाई राष्ट्रिय सभा लैजाने र संविधान संशोधन गर्ने विषय एकैपटक आउँदा पार्टीलाई प्रत्युत्पादक भएको छ।
यसअघि शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीको प्रस्ताव थियो, संविधान संशोधन गर्ने हो भने पनि ठिकै छ, अहिले राष्ट्रिय सभाका 3 जना मन्त्री मात्रै सदस्य राष्ट्रपतिबाट मनोनित हुने व्यवस्था छ। अब हामीले संख्या बढाएर 9 जना पुर्याउन ठिक हुन्छ, त्यसले पार्टीको आवश्यकता अनुसार साथीहरूलाई भूमिका वितरण गर्न पनि सजिलो हुन्छ। तर उनको यो प्रस्ताव ईश्वर पोखरेल बाहेकका सदस्यले समर्थन गरेनन्। तर बुधबारको बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय गरेपछि ओलीले तत्कालै असन्तुष्ट बने। असन्तुष्ट ओलीले भनेका थिए, पहिलो राष्ट्रिय सभामा जानुस् भन्दा वामदेव कमरेले संविधान संशोधन गरेर मात्रै जान्छु भन्नुभयो, अड्डी कस्नुभयो, त्यसैले संविधान संशोधनका लागि कार्यदल बनायो। फेरि आज आएर कार्यदल विघटन गरौँ, भङ्ग गरौँ भनेर प्रस्ताव ल्याउनु भयो। संविधान संशोधन नभए पनि राष्ट्रिय सभामा म जान्छु भन्न थाल्नुभयो। यो के चाला हो? तपाईँलाई थाहा छ, तपाईँहरूले मलाई घेराबन्दी गर्न खोज्नु खेल रच्नु भएको हो। कहिले कहाँ कहिले कहाँ बसेर म माथि प्रहार गर्ने योजना बनेको छन्। तर म सबै प्रहारको सामना गर्छु, तर म तयार छु। जस्तो सुकै परिस्थिति आए पनि मेरो विरुद्धको लडाइँमा म पछाडि हट्दिनँ। ल ठिक छ, वामदेव कमरेडलाई राष्ट्रिय सभा पठाऊ। गौतमको जवाब थियो, पार्टीमा मैले कोही भन्दा कोही कम गरेको छैन, मेरो योगदान कसैको भन्दा पनि कम छैन, तपाईहरूले दिएका हरेक जिम्मेवारी पुरा गरेको छु, लगातार काम गरेको छु, तर पनि मेरो विरुद्ध किन षडयन्त्र हुन्छ, मैले विरुद्ध किन लागिरहन्छ? तपाईहरू म मन परेको छैन, मैले काम गरेको छैन भन्ने लागेको छ भने हटाउनुहोस्, मलाई पार्टीबाट निकाल्नुहोस्, तर थरी थरीका भूमिका नखेल्नुहोस्, मलाई दोहोरो भूमिका मन पर्दैन, म पनि त्यस्तो स्वभावको छैन। त्यसपछि विष्णु पौडेलको भनाइ थियो, युवराज खतिवड़ाजीलाई अहिले राष्ट्रिय सभामा नलग्ने पनि केही फरक पर्दैन, वामदेव कमरेडलाई पठाउँ, उहाँले संविधान संशोधनको शर्त नराखेपछि राष्ट्रिय सभामा जाने कुरा समस्या भएन। त्यस्तै फागुन 4 मा झापामा केपी ओलीले भनेका थिए, तपाईहरूलाई लाग्ला बहुमत छ, बहुमत भए पनि फर्की फर्किकन फेरि उनीहरू यो सरकारलाई असफल पार्ने, ढाल्ने, बदनाम गर्ने षड्यन्त्रमा लागिरहेका छन्। म भन्न चाहन्छु, अरू कसैले होइन, कुनै शक्तिले होइन, हामीलाई सरकारमा पुर्याइदिएको, हाम्रो सरकार बनाइदिएको तपाईहरूले हो। जबसम्म तपाईहरूको आशीर्वाद रहन्छ, साथ, शुभेच्छा र शुभकामना रहन्छ, तबसम्म सरकारलाई कसैले हल्लाउन सक्दैन, डगमगाउन पनि सक्दैन। हामी अगाडि बढ्यौँ बढ्यौँ। 14 वर्ष जेल जीवन बिताउनु पर्यो, 6 वर्ष भूमिगत बस्नु पर्यो, 20 वर्ष त पञ्चायत विरुद्ध सङ्घर्ष गर्नु पर्यो, त्यसको 18 वर्षपछि राजतन्त्र विरुद्ध सङ्घर्ष गर्नु पर्यो, त्यसपछि पनि अनेक जालझेल विरुद्ध सङ्घर्ष गरिरहनु परेको छ। मेरो जिन्दगी रोगसँग लडेर, प्रतिक्रियावादीसँग लडेर, जनविरोधी शक्तिसँग लडेर यत्तिकै बितेको छ। त्यसकारण म सधैँ लडाईँको मैदानमा खडा छु। 46 वर्ष भयो रोगसँग लडेको। विरोधीहरू मुकाबिला गर्न सक्दैनन्, मर्ला कि भनेर आश गर्छन्। मर्न त मर्छु एक दिन, तर अहिले होइन, अलिक पछि। 2 फागुनमा पोखरामा भनेका थिए, हाम्रो प्रतिपक्ष कमजोर भयो भनेर कसै कसैले भन्ने गरेको सुनेको छु। व्यङ्ग्य गर्दै प्रधानमन्त्रीले भने, प्रतिपक्ष चर्का छन्, संसद एजेन्डा नै नपाएर बोल्दैनन्, अनि माइती घर मण्डलामा गएर प्रतिपक्षी धर्म कुरा पुरा गर्छन्, जे भयो त्यहाँ पुगिहाल्छन्, अफवाह फैलाउँछन्, अनेक हरकत गर्छन्, अनि एकाथरी मान्छे त्यसैलाई पत्याउँछन्। एउटा कुखुराको चल्लाले फट्याङ्ग्रा भेटाएपछि लिएर दगुर्छ, अनि अरू चल्ला त्यसैको पछि पछि के के न होला भनेर दगुर्छन्। हाम्रो प्रतिपक्ष पनि त्यस्तै छ, कसैले केही कुरा बताइदिन्छन्, सत्य के हो बुझ्दैनन्, त्यसै हो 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 भन्या अनावश्यक हल्ला चलायो, सरकार विरुद्ध अफवाह फैलायो। प्रतिक्रियावादीहरूले अनेक प्रकारको पासो थाप्छन्, अपमान गर्नुपर्छ भनेर संयन्त्र प्रयोग गर्छन्, भयानक प्रचार छेड्छन् र आक्रामक गर्छन्। खेल काम मात्र हुन्छ, फाटो बढाउन खोज्छन्। हाम्रै साथीहरूमा पनि कसैको महत्त्वाकांक्षा बढाएर त्यसैलाई प्रयोग गर्ने समस्या खडा गर्न खोज्छन्। आन्दोलनलाई बदनाम गर्ने, कमजोर गर्ने र अन्तिममा नष्ट गर्न चाहन्छन्। हामी यसमा सचेत हुनुपर्छ, यसलाई बुझ्नुपर्छ, उनले भनेका थिए। 13 फागुन बालुवाटारमा त्यसपछि प्रधानमन्त्री ओलीले थप प्रतिक्रिया थियो, पहिलो राष्ट्रिय सभामा जानुस् भन्दा संविधान संशोधन गरे मात्र जान्छु भन्नुभयो, अड्डी कस्नुभयो, संविधान संशोधनका लागि कार्यदल बनायो, फेरि आज आएर विघटन गरौँ, भङ्ग गरौँ भनेर प्रस्ताव ल्याउनु भयो, फेरि होइन म राष्ट्रिय सभा जान्छु भन्ने यो चाल हो। तपाईहरूले मलाई घेराबन्दी गर्न खोज्नु खेल रच्नु भएको हो, यी गतिविधि मेरा विरुद्ध होइनन् भनेर कसरी विश्वास गर्ने? कहिले कहाँ कहिले कहाँ बसेर ममाथि प्रहार गर्ने योजना बनेका छन्, तर म सबै प्रहारको सामना गर्छु, म तयार छु, जस्तो सुकै परिस्थिति आए पनि मेरो विरुद्धको लडाइँमा म पछाडि हट्दिनँ। ल ठिक छ, वामदेव कमरेडलाई राष्ट्रिय सभामा पठाउँ, उनले भनेका थिए। 4 मङ्सिरमा नेकपाको सचिवालय बैठकले दुई अध्यक्ष ओली र प्रचण्डको कार्यविधान गर्यो। ओली 5 वर्ष पुरै कार्यकाल प्रधानमन्त्री बन्ने र प्रचण्डले पार्टीका कार्यकारी अध्यक्षको भूमिका निभाउने निर्णय थियो। सचिवालयका बहुमत सदस्यहरूको चाहना प्रचण्डलाई कार्यकारी भूमिका दिनु परेकोमा ओली असन्तुष्ट छन्। 20 दिनपछि अध्ययनपछि 20 दिनको अध्ययनपछि नेकपाको उच्चस्तरीय कार्यदलले अमेरिकी नियुक्त मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी यथास्थितिमा संसदबाट अनुमोदन गर्न नहुने निष्कर्ष निकाल्यो। 9 फागुनमा कार्यदलले प्रतिवेदन दुवै अध्यक्षलाई बुझायो। संसदबाट छिटो एमसीसी अनुमोदन होस् भन्ने आफ्नो चाहनामा अवरोध भएपछि ओली सचिवालयका नेताहरूसँग रुष्ट बने। ओलीको चाहना विपरीत केन्द्रीय कमिटीबाट झलनाथ खनाल नेतृत्वको कार्यदल बनेको थियो। सेक्युरिटी प्रेस खरिद प्रकरणमा 70 करोड कमिसन मागेको अडियो टेप सार्वजनिक भएपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 8 फागुनमा राजीनामा दिए। बास्कोटा ओलीका विश्वासपात्र थिए। विवाद लगत्तै सचिवालयका सदस्यले बास्कोटाको राजीनामा माग्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। यो ओलीमाथि दबावपूर्ण कदम बन्यो। लामो समयसम्म सुभाष नेमाङलाई सभामुख बनाउनु पर्ने अडान लिएका ओली अन्तिम समयमा पछाडि हटे। यसका आधारमा अग्नि सापकोटा सभामुख बनाउने नेकपाको सचिवालयको निर्णय आयो। प्रचण्डले प्रस्ताव गरेको व्यक्ति सभामुख हुने सचिवालयमा बहुमत सदस्यको धारणापछि ओली पछाडि हटेका थिए। त्यसैले यसले पनि ओलीले आफूमाथि घेराबन्दी भएको महसुस गरे। नेता वामदेव गौतम निवास भैँसीपाटीमा सचिवालयका बहुमत सदस्यहरूले बैठक बस्यो। बैठक मार्फत नेताहरूले एकलौटी निर्णय नगर्न ओलीलाई सन्देश दिए। ओलीका प्रचण्डसहित झलनाथ खनाल, माधव कुमार नेपाल, गौतम र नारायण काजी श्रेष्ठ सहभागी थिए। बैठकको निष्कर्ष थियो सभामुख पूर्व माओवादीलाई दिने। ओली र प्रचण्डबीच सभामुखको पद प्रतिष्ठाको विषय बनिरहेका बेला ओली आफ्नो कदमबाट पछाडि हटेका थिए।